The spiritual man, आत्मिक मानिस। प्रिय सन्तगणहरू, फेरि आज म सधैँ चाहिँ यस पुस्तकको दोस्रो भोल्युमको 12औं खण्ड तपाईहरूलाई पढेर सुनाउँदैछौँ। यो पुस्तकका लेखक ब्रदर वाचम्यान हुन्। आदरणीय सन्तगणहरू, यो खण्ड सुरु गर्नुभन्दा पहिला मैले सधैँ चाहिँ तपाईहरूलाई एउटा छोटो रिक्वेस्ट गर्न चाहे। यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो उत्साहको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै सँगै रहेको बेल बटन पनि दबाउन नभुल्नुहोला, ताकि जब जब हामी यो पुस्तकका बाँकी रहेका खण्डहरू र यस्तै अरू अरू पुस्तकहरू अपलोड गर्नेछौँ तब तिनीहरू नरोकिएर तपाईको डिभाइसमा पुग्न सकुन् र तपाईको आत्मिकी उन्नति भएको होस्। यदि हजुरहरूलाई लाग्छ कि यो पुस्तक विश्वासीहरूको आत्मिक जीवनको लागि अति नै आवश्यक छ भनेर, जसरी मैले यो पुस्तक अङ्ग्रेजी भाषामा पढेपछि मलाई यस्तो लाग्यो कि यो अमूल्य पुस्तक मेरा नेपाली भाषी दाजुभाइ दिदीबहिनी कहाँ म पुगाउँछु, तब मैले यसलाई नेपालीमा अनुवाद गर्न सुरु गरेँ र यसरी यो युट्युब च्यानल मार्फत तपाईहरू कहाँ पुगाइरहेको छु। प्रिय मित्रहरू, तपाईहरू पनि यसलाई अरू भोकाएका परमेश्वरका सन्तगणहरू कहाँ पुगाउनको लागि यो अडियोलाई तपाईको डिभाइसबाट सेयर गरिदिनुहोला। धन्यवाद। ल आउनुहोस्, अब हामी सुरु गरौँ। डिलिङ विथ पिपल, मानिसहरूसँग व्यवहार। हामीले कहिले पनि अरू मानिसहरूको न्याय गर्नु हुँदैन, तैपनि हामीले तिनीहरूलाई निश्चित रूपमा जान्नु आवश्यक छ, ताकि हामी तिनीहरूसँग कसरी बस्ने र तिनीहरूलाई कसरी सहयोग गर्ने भन्ने दुवै बुझ्न सकौँ। मानिसले अरूलाई चिन्ने सामान्य तरिका भनेको सोधपुछ गर्नु, अवलोकन गर्नु र अनुसन्धान गर्नु हो। तर दुर्भाग्यवश यी सबैले प्राय हामीलाई गल्तीमा पुर्याउँछन्। अब यी स्पष्ट रूपमा बेकार छन् भनेर हामीले सुझाव दिइरहेका छैनौँ, तर तिनीहरूले मानिसहरूको ज्ञानमा केवल दोस्रो स्थान ओगटेका छन् भनेर हामीले पुष्टि गर्छौँ। शुद्ध आत्माले बारम्बार स्पष्ट विवेक प्रकट गर्छ। के हामीलाई याद छ जब हामीले बच्चाहरूको रूपमा विभिन्न व्यक्तिहरूको बारेमा केही टिप्पणी गर्यौं जुन हामीले देखेका थियौं? समय बित्दै जाँदा यी टिप्पणीहरू कति सही साबित भए। धेरै वर्ष बितिसकेको छ। हाम्रो ज्ञान, अनुभव र अवलोकन पुरै बढेको छ। तैपनि कुनै न कुनै रूपमा मानिसहरूलाई चिन्ने हाम्रो क्षमता घट्दै गएको देखिन्छ। जब हामीले बाल्यकालमा ती टिप्पणीहरू गर्यौं, हामीले हाम्रो हृदयमा त्यस्तै महसुस गर्नु बाहेक हामीसँग त्यसो गर्न अगाडि बढ्ने कुनै उपयुक्त कारण थिएन। धेरै वर्षपछि हाम्रो त्यो समयको भावना सही भएको देखाइयो। बाल्यकालमा हामीले एकपटक ध्यानपूर्वक अनुसन्धान वा सोधपुछ गरेपछि कहिल्यै बोलेनौँ, न त हामीले त्यसो बोल्नुको कुनै राम्रो कारण दिन सक्यौँ। त्यसो भए त्यो के थियो त? यो शुद्ध अन्तर्ज्ञानको सञ्चालन थियो। स्पष्ट रूपमा हामीले भर्खरै प्रस्तुत गरेको उदाहरण प्राकृतिकसँग सम्बन्धित छ। तैपनि यदि हामी आध्यात्मिक रूपमा बुझ्न चाहन्छौँ भने परमेश्वरका कुराहरूमा हाम्रो आध्यात्मिक अवस्था रूपान्तरित हुनुपर्छ र सानो बच्चा जस्तै बन्नुपर्छ। हामी हाम्रा प्रभु येशूलाई अवलोकन गरौँ र तुरन्तै येशूले आफ्नो आत्मामा महसुस गर्नुभयो कि तिनीहरूले यसरी आफै भित्र प्रश्न गरे। तब तिनीहरूलाई भन्नुभयो, मर्कुस 2:8 पद। के हामी त्यहाँ अन्तर्ज्ञानको काम देख्दैनौँ? पवित्र शास्त्रले प्रभु येशूले आफ्नो हृदयमा सोच्नुभयो वा महसुस गर्नुभयो भनेर बताउँदैन, न त पवित्र आत्माले उहाँलाई भन्नुभएको कुरा नै बताउँछ। यो उहाँको आत्माले थियो जसले यो उत्तम क्षमता प्रदर्शन गर्यो। येशू ख्रीष्ट भन्ने मानिसमा आत्मिक भावना अत्यन्तै शुद्ध, संवेदनशील र महान थियो। त्यसैले वरपरका मानिसहरूले आफ्नो हृदयमा कसरी प्रश्न गरिरहेका थिए भनेर उहाँको आत्माले तुरुन्तै पत्ता लगायो। उहाँले उनीहरूसँग उहाँलाई अन्तर्ज्ञान अनुसार थाहा भएको कुरा बोल्नुभयो। यो प्रत्येक आत्मिक व्यक्तिको सामान्य अवस्था हुनुपर्छ। पवित्र आत्माले भरिएको हाम्रो आत्मा काम गर्न स्वतन्त्र हुन्छ र ज्ञानको शक्तिले भरिएको हुन्छ। यसले हाम्रो सम्पूर्ण अस्तित्वमाथि नियन्त्रण गर्न सक्छ, जसरी प्रभु येशूको मानव आत्माले उहाँको पार्थिव यात्राको समयमा काम गर्यो, त्यसरी नै हाम्रो आत्मा पनि भित्री आत्माद्वारा सक्रिय हुनेछ। रेभलेसन, प्रकाश। बाइबलले भनेको प्रकाश हाम्रो अन्तर्ज्ञानमा चिजहरूलाई जान्नु हो। पवित्र आत्माले विश्वासीको आत्मालाई कुनै विशेष कुरा बुझ्न यसको वास्तविकता संकेत गरेर सक्षम बनाउनु बाहेक प्रकाशको अर्थ अरू कुनै होइन। बाइबल वा परमेश्वरको बारेमा एक प्रकारको ज्ञान मात्र छ जुन मूल्यवान छ र त्यो परमेश्वरको आत्माद्वारा हाम्रो आत्मालाई प्रकट गरिरहेको सत्य हो। परमेश्वरले मानिसको तर्क मार्फत आफूलाई व्याख्या गर्नुहुन्न। मानिसले कहिल्यै पनि तर्क सङ्गतिकरण मार्फत परमेश्वरलाई चिन्न सक्दैन। मानिसको दिमाग जतिसुकै चलाख किन नहोस् वा उसले परमेश्वरको बारेमा जतिसुकै बुझोस्, परमेश्वरको बारेमा उसको ज्ञान घुम्टोमै रहन्छ। उसले गर्न सक्ने भनेको पर्दा पछाडिको कुरालाई तर्कसङ्गत गर्नु हो, किनकि उसले दृश्यबाट लुकेको वास्तविकतामा प्रवेश गरेको छैन। उसले अझै नदेखेको हुनाले मानिसले बुझ्न सक्छ तर कहिले जान्न सक्दैन। यदि कुनै प्रकाश व्यक्तिगत प्रकाश छैन भने क्रिस्चियनको कुनै मूल्य छैन। परमेश्वरमा विश्वास गर्ने सबैको आत्मामा उहाँको प्रकाश हुनुपर्छ, नत्र उसले विश्वास गर्ने कुरा परमेश्वर होइन तर केवल मानव ज्ञान, आदर्श वा शब्दहरू हुन्। यस्तो विश्वासीले परीक्षा सहन सक्दैन। यस प्रकारको प्रकाशन कुनै दर्शन, स्वर्गीय आवाज, सपना वा मानिसलाई हल्लाउने बाह्य शक्ति होइन। कसैले यी घटनाहरूको सामना गर्न सक्छ होला, तरै पनि उसँग प्रकाश भने हुँदैन। प्रकाशन चुपचाप, न त हतारमा न त बिस्तारै, आवाजहीन, तरै पनि सन्देशको साथ अन्तर्ज्ञानमा हुन्छ। कतिजनाले आफूलाई क्रिस्चियन भन्छन्, यद्यपि तिनीहरूले अँगालेको क्रिस्चियनिटी केवल जीवनको दर्शन वा नैतिकताको एक प्रकार, सत्यका केही लेखहरू वा केही अलौकिक अभिव्यक्तिहरू मात्र हुन्। यस्तो मनोवृत्ति न त नयाँ जन्ममा न त नयाँ आत्मामा नै जारी हुनेछ। यी क्रिस्चियनहरू धेरै छन् जसको आध्यात्मिक उपयोगिताको मापन शून्यसम्म हुन्छ। ख्रिस्टलाई ग्रहण गर्नेहरू त्यस्तै छैनन्, किनकि परमेश्वरको अनुग्रहले तिनीहरूले आफ्नो आत्मामा आध्यात्मिक क्षेत्रको वास्तविकता बुझेका छन्, जुन तिनीहरूको लागि पर्दा उठेको जस्तै खुल्छ। आज तिनीहरूले के जान्दछन् त्यो तिनीहरूले दिमागले बुझेको भन्दा धेरै गहिरो छ। हो, यस्तो देखिन्छ कि तिनीहरूले विगतमा मात्र बुझेका वा सम्झेका सबैलाई नयाँ अर्थ दिइएको छ। अब सबै कुरा पूर्ण रूपमा र साँच्चै ज्ञात छन्, किनभने आत्माले यो देखेको छ। हामी जे जान्दछौँ त्यही बोल्छौँ, हामीले जे देखेका छौँ त्यसको साक्षी दिन्छौँ। यूहन्ना 3:11 पद। यो क्रिस्चियनिटी हो। बुद्धिले खोजी गर्दा कहिल्यै पनि मानिसहरूलाई उद्धार हुँदैन। आत्मामा प्रकाशले मात्र परमेश्वरको साँचो ज्ञान दिन्छ। एटर्नल लाइफ, अनन्त जीवन। धेरैले भन्छन्, यदि हामीले विश्वास गर्यौँ भने हामीसँग अनन्त जीवन छ। हामीले सुरक्षित गरेको यो जीवन के हो? यसले निश्चित रूपमा भविष्यको आशिषलाई औल्याउँछ। तर आजको लागि अनन्त जीवनको अर्थ के हो? र यो अनन्त जीवन हो कि तिनीहरूले तपाईलाई एक मात्र साँचो परमेश्वर र तपाईले पठाउनु भएको येशू ख्रिस्टलाई जानुन्। यूहन्ना 17:3 पद। यो जीवन यहाँ र अहिले परमेश्वर र प्रभु येशूलाई चिन्ने नयाँ क्षमताको लागि गठन गर्दछ। यो साँच्चै सत्य हो। जसले प्रभुमा विश्वास गर्छ र अनन्त जीवनको आनन्द लिन्छ, उसले परमेश्वरको बारेमा सहज ज्ञान प्राप्त गरेको हुन्छ, जुन उसले पहिले कहिले पाएको थिएन। अनन्त जीवन हुनु एक कुनै नारा होइन, यो एक वास्तविकता हो जुन यस वर्तमान घडीमा प्रदर्शन गर्न सकिन्छ। यो जीवन नभएकाहरूले परमेश्वरको बारेमा तर्क गर्न सक्छन्, तर तिनीहरूले उहाँको व्यक्तिगत ज्ञानको आनन्द लिन सक्दैनन्।
पुनर्जन्ममा नयाँ जीवन प्राप्त गरेपछि मात्र उसले सहज र वास्तवमा परमेश्वरलाई चिन्छ। मानिसहरूले बाइबल बुझ्न सक्छन्, तर तिनीहरूको आत्मा मृत्युमा रहन्छ। तिनीहरू पवित्र शास्त्रसँग परिचित हुन सक्छन्, तैपनि तिनीहरूको आत्मा मृतक नै रहन्छ। तिनीहरूले जोशको साथमा प्रभुको नाममा सेवा पनि गर्न सक्छन्, तर तिनीहरूको आत्माभित्र कुनै नयाँ जीवन उत्पन्न हुँदैन। बाइबलले पर्सेप्टिभली बोधगम्य रूपमा सोध्छ, के तपाईले खोजी गरेर परमेश्वरलाई भेटाउन सक्नुहुन्छ? के तपाईले सर्वशक्तिमानलाई पूर्णतामा भेटाउन सक्नुहुन्छ? अय्यूब 11:7 पद। कुनै पनि मानसिक श्रमले हामीलाई परमेश्वरलाई चिन्न सुसज्जित गर्न सक्दैन। मानिसभित्रको जीवित पारिएको आत्मा बाहेक कसैले पनि उहाँलाई बुझ्न सक्दैन, उसको दिमागले पनि होइन। बाइबलले केवल एक प्रकारको ज्ञानलाई मान्यता दिन्छ र त्यो आत्माको अन्तर्ज्ञानमा रहेको ज्ञान हो। गड्स वे अफ गाइडिङ, परमेश्वरको मार्गदर्शनको तरिका। सुरुमा विश्वासीले आफ्नो आत्मामा परमेश्वरको बारेमा पहिलो ज्ञान प्राप्त गरे जस्तै उसले आफ्नो आत्मामा परमेश्वरलाई चिनिरहनु पर्छ। क्रिस्चियन जीवनमा जबसम्म यो अन्तर्ज्ञानमा प्रकाशबाट प्रभावित हुँदैन, कुनै पनि कुराको कुनै आध्यात्मिक फाइदा हुँदैन। जे आत्माबाट उत्पन्न हुँदैन त्यो परमेश्वरको इच्छाबाट हुँदैन। हामी जे सोच्छौँ वा महसुस गर्छौँ वा निर्णय गर्छौँ, यदि आत्माको प्रकाशबाट आएको छैन भने परमेश्वरको नजरमा मृत मानिन्छ। के कुनै विश्वासीले आफ्नो अचानक विचार, उसको हृदयमा बलिरहेको आगो, उसको प्राकृतिक झुकाव, उसको पूर्ण कारण वा उसको तर्कसङ्गतिकरणलाई पछ्याउँछ भने उसले आफ्नो पुरानो मानिसलाई फेरि सक्रिय गरिरहेको हुन्छ। परमेश्वरको इच्छा यसरी थाहा हुँदैन। उहाँले आफूलाई केवल मानिसको आत्मामा प्रकट गर्नुहुन्छ। त्यहाँ जे प्रकट हुँदैन त्यो विशुद्ध रूपमा मानव गतिविधि हो। शिर त्यो हो जहाँ परमेश्वरको इच्छा बुझिन्छ, तर यो कहिल्यै पनि उहाँको इच्छाको स्रोत हुँदैन। परमेश्वरको इच्छा आफैमा उत्पन्न हुन्छ, जसले आफ्नो पवित्र आत्माद्वारा मानिसको आत्मालाई त्यो प्रकट गर्नुहुन्छ। फलस्वरूप पछिल्लोले बाहिरी मानिसलाई भित्री मानिसले के थाहा पाएको छ भनेर दिमाग मार्फत बुझ्न प्रेरित गर्छ। यसरी क्रिस्चियनले परमेश्वरको इच्छा अभ्यास गर्न सक्षम हुन्छ। अब यदि आत्मामा उहाँको उद्देश्य खोज्नुको सट्टा एक क्रिस्चियनले दैनिक आफ्नो दिमागको खोजी गर्छ भने ऊ अलमल्लमा पर्नेछ, किनकि विचारहरू प्राय परिवर्तन हुन्छन्। आफ्नो दिमागलाई पछ्याउने व्यक्तिले कुनै पनि क्षणमा मलाई साँच्चै थाहा छ यो परमेश्वरको इच्छा हो भन्न सक्षम हुँदैन। यस्तो गहिरो विश्वास र आश्वासन तब मात्र देखा पर्दछ जब व्यक्तिले आफ्नो आत्मामा प्रकाश प्राप्त गर्दछ। हाम्रो आत्मामा परमेश्वरको प्रकाश दुई प्रकारको हुन्छ, प्रत्यक्ष र खोजिएको। प्रत्यक्ष प्रकाश भन्नाले हाम्रो अर्थ यो हो कि परमेश्वर विश्वासीले गर्नुको लागि विशेष इच्छा राखेर नजिक आउनुहुन्छ र पछिल्ला आत्मालाई त्यो प्रकट गर्नुहुन्छ। आफ्नो अन्तर्ज्ञानमा यस्तो प्रकाश प्राप्त गरेपछि विश्वासले तदनुसार कार्य गर्दछ। खोजिएको प्रकाश भन्नाले हाम्रो अर्थ यो हो कि एक विशेष आवश्यकता भएको विश्वासी त्यो आवश्यकताको साथ परमेश्वर कहाँ पुग्छ र आफ्नो आत्मामा परमेश्वरको हलचल मार्फत उत्तर खोज्दछ र पर्खन्छ। युवा विश्वासीहरूले प्राप्त गर्ने प्रकाश प्राय खोजिएको प्रकारको हुन्छ। बढी परिपक्व व्यक्तिहरूको प्रकाश मुख्यतया प्रत्यक्ष प्रकारको हुन्छ। हामीले तुरुन्तै थप्नुपर्छ कि यी विशेष रूपमा होइनन्, केवल मुख्यतया त्यस्तै हुन्। त्यहाँ युवा विश्वासीको साथमा कठिनाई हुन्छ, जबकि उसले विचार, भावना र इच्छालाई अस्वीकार गर्दै प्रभुको सामु पर्खनु पर्छ, तर ऊ प्राय उहाँको प्रकाशको लागि पर्खन अधीर हुन्छ र परमेश्वरको इच्छाको लागि आफ्नो लुकेको इच्छालाई प्रतिस्थापन गर्दछ। यसको परिणामस्वरूप ऊ आफ्नै विवेकद्वारा दोषी हुन्छ, मानौ कि उसँग साँच्चै परमेश्वरको अभिप्राय पछ्याउने हृदय छ, तैपनि उसले अन्जानमा आफ्नो मनको विचारलाई पछ्याउँछ, किनभने उसँग आत्मिक ज्ञानको कमी हुन्छ। यदि ऊ प्रकाश बिना हिँड्छ भने उसलाई गल्तीबाट कसले बचाउन सक्छ? अब हामी यसमा साँचो आत्मिक ज्ञान पाउँछौँ। आत्मामा विनियोजित कुरा मात्र आत्मिक ज्ञान हो, बाँकी पूर्णतया मानसिक प्रकारको हो। Thank you for hearing. Next part to be continue.